तपाईँको नाम के पर्यो?
नमस्ते सर, नमस्ते।
तपाईँको नाम चाहिँ के पर्यो?
म चाहिँ पवन चक्रवर्ती, खोटाङ जिल्ला सोलुखुम्बु अञ्चल भोरलेनी गाविसबाट यहाँ मार्केटिङको लागि पधारेर आएँ।
तपाईँ के को चाहिँ मार्केटिङ गर्नुहुन्छ?
हाम्रो यो दारू हो।
अनि तपाईँ यो मार्केटिङ गर्न सक्नुहुन्छ त?
मार्केटिङ गरेर म जस्टैदेखि थालेको, तपाईँबाटै बुनी गरेको मैले होइन। हामी कहाँ धेरै ब्रान्डहरू पाइन्छ, त्यसमा तपाईँलाई कुन फ्लेभर हो, कस्तो कति अल्कोहलको मात्रा भएको चाहियो त्यो भन्नुहोस्, हामी मगाइदिन्छौँ।
भनेपछि हाम्रो त गाउँघरमा भए जस्तो बनाइँदैन।
बनाइन्छ हामीले कोदाको, खयारको, सिमले भन्छ के भन्छ, जम्मा 17 प्रकारको छ हाम्रो त्यो घरायसी फ्लेभर। तपाईँलाई के को चाहियो, मकैको चाहियो, खुँदीको चाहियो कि के को चाहियो भन्नु, अहिले म 10 मिनटभित्रमा यहाँ गाडीले डेलिभरी गरिन्छ।
भनेपछि यो लोकलहरू पो पाउँदो रहेछ त तपाईँको, यो चाहिँ खानु हुँदैन भन्छ नि त।
होइन, लोकल होइन, लोकल हो, त्यसलाई प्युरिफाइड गरेर हामीले सिल प्याकै हुन्छ यो, तपाईँले भर्जिनै पाउनुहुन्छ। तर के हुन्छ भने त्यसमा लोकलको फ्लेभर आउँछ, लोकलको फ्लेभर पाइन्छ 100%। तर अल्कोहलको मात्रा जस्तो त्यो डाइरेक्ट लोकल प्रोसेसबाट गरेको हुन्छ त्यस्तो चाहिँ हुँदैन।
ए भनेपछि तपाईँको यो चाहिँ हामीले किन खाने त?
यो चाहिँ तपाईँले हाम्रो एउटा अहिले थ्योरी छ, यसमा अलिकति प्रश्न पारौँ तपाईँलाई। दुई बिर्को खाउँ जिन्दगीमा रमाऔ भन्ने हाम्रो नारै छ, त्यसमा लेखेको मात्र दुई बिर्कोले काम गर्छ यसले। त्यो तपाईँले त्यो ट्राई गरेर हेर्नु, स्याम्पलको लागि हामी तपाईँलाई दुई बिर्को दिन पनि सक्छौँ।
भनेपछि यो खाएपछि रमझम देखिन्छ त?
रमझम तेरिमेरी झ्याइँ भन्छ यसलाई दुई बिर्कोले।
कुन कुन बेलामा खाने हो त यो? कुन समयमा चाहिँ हामीले धेरै खाने नि यो तपाईँको?
धेरै खाने तपाईँ एक बिर्को मात्रै खानुहुन्छ भने अफिस टाइम बाहेक जुनसुकै बेला पनि खान सक्नुहुन्छ। होइन दुई बिर्को अथवा दुई बिर्कोभन्दा माथि खानुहुन्छ भने तपाईँले इभिनिङ टाइम भन्छ नि, साँझको टाइममा खानु उत्तम।
होइन, काम गर्नुपर्ने त अफिस टाइममै धेरै हुन्छ, अफिस टाइममा चाहिँ खाँदै नखानु भन्नुहुन्छ किन?
अफिस टाइममा चाहिँ तपाईँको अलिकति अब यो हाम्रो अलिक ब्रान्डेड कडा खालको भएकोले गर्दाखेरि तपाईँलाई अफिस टाइममा पनि अलिकति समस्या पर्न सक्छ, त्यही भएर हामी यस्तो सजेसन चाहिँ दिँदैनौँ। त्यो हाम्रो कम्पनीले कुनै हालतमा यस्तो गलत काम चाहिँ गर भनेर कसैलाई पनि भन्दैन। तर इन्जोय गर्नुहुन्छ तपाईँ, रिल्याक्स गर्नुहुन्छ, थकानहरू मेटाउनुहुन्छ भने ठिक छ, तपाईँको सबै कामदाम सकेर खान सक्नुहुन्छ। दुई बिर्को खाउँ खुसीमा रमाउँ भन्ने हाम्रो नारा जुन छ त्यसलाई हामी त्यसको साथ अहिले स्याम्पलमा पनि हामी दिन सक्छौँ तपाईँलाई दुई बिर्को।
तपाईँको यो ब्रान्डप्रति विश्वसनीयता कस्तो छ बजार?
विश्वसनीय त यो नखाइ थाहा हुँदैन, हेर्नु खाने तपाईँ आफै अनुभव, तपाईँलाई कुन फ्लेभरको चाहियो के को चाहियो भन्नु, त्यसलाई प्युरिफाई गरेर हामीले अत्याधुनिक मेसिनबाट प्रशोधन गरेको छ। त्यो गाउँघरमा बनाउने जस्तो डाइरेक्ट होइन, होइन त्यही चिजलाई हामीले एकदम स्वास्थ्यवर्धकै भनौँ न। कुनै पनि चिज तपाईँले एउटा सिटामोल पनि 10 ट्याब्लेट एकैचोटि खानु भने तपाईँलाई त्यसले असर गर्छ, त्यसले बिखको काम गर्छ। तर एक ट्याब्लेट मात्रै खानु भने तपाईँको स्वास्थ्यलाई राम्रो गर्छ, टाउको दुखाइ कम गर्छ। त्यस्तै यो हामीले बनाएको चिज पनि तपाईँले 8-10 बोतलै खानुभयो भने ठिकै छ, त्यसले के असर गर्ला। तर तपाईँले जुन लिमिट एउटा एक क्वार्टर मात्रै खानुहुन्छ भने तपाईँलाई त्यो स्वास्थ्यवर्धकै मानिन्छ। हरेक विकारहरू तपाईँको हटाइन्छ, थकान दूर गराइन्छ, तपाईँलाई फ्रेस बनाइन्छ, रोमान्टिक बनाइन्छ र भोलिको दिनको लागि तपाईँ रिफ्रेस हुनुहुन्छ र काम गर्न स्वतःस्फूर्त रूपमा सक्नुहुन्छ।
यो चाहिँ कुन ठाउँमा निर्माण हुन्छ?
हाम्रो बार्चुला जिल्लाको धनगढी गाविसमा बन्छ होइन। यसको ठुलो डिस्टिलरी छ। यो डिस्टिलरीको नाम चाहिँ अक्टोपस डिस्टिलरी हो। तपाईँ त्यहाँ गएर पनि यो चेक गर्न सक्नुहुन्छ अथवा नेटमा पनि हेरेर यसको बारेमा सर्च गरेर सबै थोक पत्ता लगाउन सक्नुहुन्छ तपाईँ।
जस्तो कि तपाईँले भनेको ब्रान्ड उपयोग गर्दाखेरि रमाइलो भएन भने चाहिँ हामीले के गर्ने? पैसा फिर्ता माग्न मिल्छ?
त्यस्तो अहिलेसम्म भएकै छैन। हाम्रो कम्पनी खुलेको तपाईँको 47 वर्ष भइसक्यो। 47 वर्ष।